दुई भाइ, एउटै आमाका छोरा, मभन्दा 2 वर्ष जेठो हुनुहुन्छ उहाँ, म कान्छो। मैले 2007मा डिएक्सन सुरुवात गरेँ। 2007मा डिएक्सन सुरुवात गर्दाखेरि पहिला फर्स्ट मैले दाजुलाई भने, दाजु डिएक्सन यस्तो छ, काम गरौँ, दाजु डिएक्सन यो छ, काम गरौँ। उहाँले मलाई 4 चोटि कराउनु भएको, गाली गर्नुभएको उहाँले, ए त्यस्ता कुरा नगर भाइ, यस्ता कति आए कति गए कति कहाँ पुगे, तिमी अहिले पैसा कमाउन विदेश आएको, पैसा कमाउनु पर्छ, त्यो वयातिर नलाग, तिमी वयातिर नजाऊ, तिमी बच्चा हौ, हिजोको बच्चा हौ, बच्चाले केही पनि जान्दैनौ। यानि कि उहाँ 10 वर्ष पार भइसक्नु भएको थियो मलेसियामा कम्पनीमा काम गरेको। म 10 वर्ष भयो डिएक्स मलेसियामा रहेको, तिमी हिजो आएको बच्चा हौ, यस्ता कुरा तिमीलाई वाहियात कसले भन्नु, तिमी नगर त्यस्तो, छोडिदेऊ। 3 चोटि मलाई गाली गर्नुभयो उहाँले। मैले के भने, ठिक छ दाजु, राम्रो छ कि नराम्रो छ मलाई थाहा छैन, तर म यस प्रोडक्ट सेवन गर्दैछु, सायद राम्रो होला र त दुनियाँको मान्छेले युज गरेका होलान्, मैले खाँदैछु। म बिदामा जान लाग्नु भएको थियो नेपाल, तपाईँ बिदामा जान लाग्नु भएको छ नेपाल, पक्कै पनि नेपालमा केही बुझेर आउनु होला है, नेपालमा छ डिएक्सन, मात्र यो शब्द भनेको थिएँ। उहाँको आफ्नै मावली बहिनीले चाहिँ उहाँलाई डिएक्सन कम्पनीले केही कुरा सिकाउनु भएछ नेपालमा। किन भन्दा उहाँको चाहिँ गर्भ नरहने, बस्ने गइहाल्ने, बस्ने गइहाल्ने, यही डिएक्सन प्रोडक्ट सेवन गरेर बच्चा रहेको र नानी जन्मेको कुरा उहाँलाई भन्दाखेरि उहाँलाई उहाँको भतिजीले प्रश्न गर्नुभयो, यो मलेसियामा कम्पनी छ, मलेसियाबाट बनेको प्रोडक्ट अङ्कल कस्तो छ भन्दा उहाँलाई के थाहा, उहाँलाई गाली गर्नुभएको थियो उहाँले। उहाँ नतमस्तक हुनुभएछ, भाइले त छोराले त भतिजीले ठिकै भनेको रहेछ, मैले बेकार उहाँलाई गाली गर्छु, पछुताउनु भयो। र नेपालमा गएर 3 महिना 6 महिना बसेर मलेसिया आइसके पछाडि आएको भोलिपल्ट, भाइ कहाँ हो तिमी, के गर्दैछौ, डिएक्सन कस्तो छ, उहाँले सोध्नुभयो मलाई। हेर्नुहोस् है, मैले भने दाजु अङ्कल राम्रै छ, म गरिराखेको छु, तपाईँलाई केही बुझ्नुभयो, म पनि लु मेम्बर जोइन गर्छु, मेम्बर जोइन गराइदेऊ, उहाँले आफू स्वयं भन्नुभयो। त्यतिखेर डाइरेक्ट म अफिसमा गएर 200 रिङ्गेट खर्च गरेर मैले आफूले मेम्बर जोइन गराइदिएँ, पछि पैसा उहाँले लिनुभयो। त्यस पछाडि डिएक्सन कम्पनी उहाँले सुरु गर्नुभयो। गर्दै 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 एवं तरिकाको कहानी एकदमै लामो छ, त्यो त्यतिर नभनौँ। उहाँ मभन्दा तेस्रो स्टेप तल पर्नुहुन्छ, जीवन अधिकारी मेरो अङ्कल, उहाँ मेरो अङ्कल, तर डिएक्सनसँग म अङ्कल। ताली खोइ। अब मेरो दाजु उहाँ आउनुभयो, उहाँलाई मैले 2007मा 2008मा डिएक्सनको बारेमा भनेको, उहाँले यति गाली गर्नुभयो, यति गाली गर्नुभयो, यति कुरा नगर्नुहोस्। लगभग 6 महिना दाजुहरूको बोलचाल बन्द भयो। डिएक्सन सिलसिलामा म भने दाजु डिएक्सन गरेँ, उहाँ भने है यस्तो पनि डिएक्सन गर्छ, त पनि नगर, यति गाली गर्नुभयो। हुन त अब दाजुले भनेको राम्रै होला, भाइ बिग्रेला कि फस्ला कि भनेर भन्नुभएको, तर उहाँले बुझ्न कोसिस गर्नु भएन कि। एवं तरिकाले गर्दै गयो। फेरि म चाहिँ फेरि मेरो सानैदेखि एउटा घमण्डपन के, घमण्ड पनि कसैले भने नसुन्ने, एवं तरिकाले त बिचमा कहानी कतिसम्म मैले त बारम्बार भनेको छु, उहाँको कहानी त तपाईँले सायद सबै सुन्नुभएको छ। त्यसमध्ये काम गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो, म यसरी डायमन्ड भएँ। डायमन्ड भइसके पछाडि उहाँ नेपाल जानुभयो बिदामा, म पनि नेपाल फिनिसमा गएँ। खासमा मलाई नेपाल गइसके पछाडि मैले उहाँलाई डिएक्सनको बारेमा बुझाएर अनि आएर काम गर्नुभएको मलेसियामा। त्यसपछि उहाँ बिदामा जानुभयो, म फिनिसमा गएँ। म गएको 4 महिना 5 महिना पछाडि दाइ जानुभयो। त्यस पछाडि मेरो अब तपाईँहरू आफै भन्नुहोस्, आज तपाईँहरू कम्पनीमा काम गर्ने 2-4 रुपियाँ 2-4 हजार रुपियाँ कमाउनुहुन्छ, नेपाल गएको भोलिपल्ट हाम्रो जिरो। अहिले त तपाईँको अहमता पनि सब झर्छ, फल्ती सुक्खा टाट हुन्छ, त्यसपछि तपाईँको जति घमण्ड छ नि सब चट, सब चट हुन्छ। उहाँको त्यही हो, उहाँको त्यही हो, जति मलाई गाली गर्नुभयो घमण्ड सब चट, 4 महिना बसेपछि खल्ती टाट। मेरै भाइ, मैले आजभन्दा 2 वर्ष 3 वर्ष रिजेक्ट गरेको छु, साना तरिका हिँडिरहेको छ, बा भारीमा हिँडिरहेको छ, दुनियाँले उसको तारिफ छ। फेरि मैले चाहिँ प्रायः जसो मेरो घर मोरङ विराट चोक, इटालीमा विराटनगरमा दमकमा बिरतामा म ट्रेनिङ गर्थेँ, म क्लास दिन्थेँ। अनि यसरी क्लासमा दाजु पछाडि बस्ने, अगाडि म आएर बस्ने, ताली छोडेर भाइलाई दुनियाँले उहाँको दिमागमा घुसेछ। के भन्नु भन्दाखेरि त्यो देखिसके पछाडि जुन नेपालमा डिएक्सन हुँदैन, उहाँको सोचै त्यो नेपालमा डिएक्सन हुँदैन। उहाँको सोच के थियो भन्दाखेरि यो डिएक्सन प्रडक्ट हामीले खाने होइन, गिर्जाले खाने भनेर भन्नु उहाँले। जब त्यो माल देखिसकेपछि मेरो लाइफ देखेपछि उहाँको थोरै माइन्डमा केही घुसेछ। त्यस पछाडि अब आएछ भने नेपालमा त्यही तरिकाले हामी हिँडिन्छ, त्यो तपाईँलाई पनि थाहा छ। मैले त्यही तरिकाले जीवन चलाइराखेको थिएँ। उहाँको जिरो, म हिरो नेपालमा। यही कुरा चाहिँ उहाँको माइन्डमा छिरो र दुई वर्ष अगाडि रिट्याक गरेको व्यक्ति फेरि पुनः रिपिट आयो, मलाई यसको बारेमा सिका। त्यतिखेर उहाँलाई मैले मेम्बर बनाइसकेर 18% पुग्नु भएको थियो, एक्सपायर भएको व्यक्ति हो उहाँ। नेपालमा मेम्बर बन्नुभयो, ल मलाई मेम्बर बना, अब मेरो कार्ड पहिला खोइ, उहाँले बुक बुझ्नुभयो। मैले 6-6 महिनासम्म दाजुको बोलचाल बन्द, डिएक्सन सेन्टर बुक बोलचाल बन्द हुँदैन, तपाईँले बुझ्नु भएन। अझै गयो आफै गर्ने हो, हुर्काउनु पाएँ नि त। हिजो दिन उहाँले मलाई हुर्काउनु भएको थियो, मैले हुर्काउनु पाएँ नि त, हुर्काएँ। अनि ल मलाई मेम्बर बना, तुरुन्तै इटेरी आएर मेम्बर बनाएर एउटा सिडी, किडबुक, दुईटा शब्द लिएर आउनुभएको मेरो आदरणीय दाइ पेनाङमा। आएको भोलिपल्ट झोला बोकेर कुद्नुभयो, 11 महिनामा डायमन्ड बन्नुभयो। डबल डायमन्ड कति 54 महिनामा डबल डायमन्ड। यो मेरो परिवारको कहानी। 2007मा मैले डिएक्सन सुरुवात गरेँ। हामीहरू जम्मा 4जना छौँ।
सलाम छ दाजुहरूलाई।
मदेखि मुनि मेरो बहिनी, त्यसपछि दाजु, त्यसपछि मेरो दिदी। दिदी भने अहिले एसएससी हुनुहुन्छ, सिनियर स्टार डायमन्ड। मैले डिएक्सन गराएको। मेरो दाइ double diamond, uncle double diamond, मेरो बहिनी स्टार रुबी, मेरो होल फ्यामिली, मेरो बुबा उहाँले नि गराइदिइराख्नु, मेरो बुबा स्टार रुबी बन्न लाग्नु भएको छ, सबैलाई थाहा छ। एउटा तपाईँलाई इतिहास, thank you, उहाँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस्, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगी। एक्ज्याक्टली यही हो। रमेश अधिकारीको शब्दले, रमेश अधिकारीको मेहनतले, उहाँहरूले गरेको गालीलाई स्वीकारेर आज 10 वर्षमा म मात्र फ्रिडम होइन, मेरो होल फ्यामिलीलाई मैले फ्रिडम बनाएको छु। यो तपाईँ हामी सबैको अवसर हो। अवसरलाई चिन्नुहोस्, मौका आउँछ फर्किँदैन, बगेको फर्किँदैन। तपाईँ हाम्रो लागि यो डिएक्सन, तपाईँ हाम्रो लागि एउटा उज्जवल भविष्य बनाउनको लागि डिएक्सन कम्पनीमा आबद्ध भएर हामी काम गर्ने हो। डाक्टर लिमले यस्तो सिस्टम जुन बनाइदिनु भएको छ, यो सिस्टम एक्ज्याक्टली तपाईँहरूले वास्तविक रूपमा यो हो माइन्डमा लगाउनु भयो भने 100% तपाईँको लाइफ आज रमेश अधिकारीको जस्तो 100% हुन्छ, म ग्यारेन्टी दिन्छु। यसका लागि तपाईँहरूले सानो मात्रै कुराहरू केयर गर्नुपर्ने हुन्छ। तपाईँ हामी आज कम्पनीमा छौँ, 2-4 हजार कमाउँदैछौँ। सोच्नुहोस् तपाईँको लाइफ 2-4 हजार चल्छ या चल्दैन। सोच्नुहोस् तपाईँ हामी यहाँ आज कम्पनीमा काम गरेर चाहिँ भोलिको दिनमा कम्पनीको सेलरी नेपाल पठाउँछ या पठाउन्न। अघि मैले अगाडि ल्याएँ आदरणीय मेरो अङ्कल जीवन अधिकारी, उहाँको आजभन्दा 10 वर्ष पहिला नै स्यालेरी 4500 5000 रिङ्गेट उहाँको स्यालेरी आउँथ्यो, कम्पनीको स्यालेरी। उहाँलाई सोध्नुहोस्, सायद अहिले भन्नुहुन्छ होला 5000 रिङ्गेट आजभन्दा 10 वर्ष पहिला स्यालेरी आउने उहाँले त्यागेर डिएक्सन गर्नुभएको उहाँले नै हो। सायद तपाईँ हामी कोही गर्दैन थियो होला त्यस्तो, म पनि गर्ने थिइनँ होला। यानि कि कम्पनीको 5000 रिङ्गेट भनेको धेरै ठुलो हो त्यतिखेरको अवस्थामा। 5000 रिङ्गेट स्यालेरी उहाँको चाहिँ पर मन्थ आउँथ्यो। त्यो टोटली छोडेर 15 दिन सस्पेन्ड बसेर उहाँ डायमन्ड बन्न सफल हुनुभएको, ताली दिनुहोस् उहाँलाई। मैले यहाँ तपाईँलाई किन जोड्न चाहेँ थाहा छ? केही पाउन केही गुमाउनु पर्छ।
Yes.
दुईटा हातमा लड्डु भेटिन्न, एउटा हातमा मात्रै भेटिन्छ।
Yeah.
त्यो तपाईँहरूको चोइस हो। हिजोको दिनमा जीवन सरले, मेरो अङ्कलले यदि त 5000 रिङ्गेट ठुलो देखेर काम गर्नुभएको भए आज 4000 गर्थ्यो। त्यो पनि मलेसिया इन छोड्यो, जिरो, नथिङ। तर आज उहाँ त्यस्तो 5000 होइन भन्ने भनौँ, उहाँको फेरि म अपलाइन पनि अपलाइन मलाई थाहा छ सबै कुरा। तपाईँले सबै क्लास मेरो डाउनलोड पर्छ फेरि उहाँलाई सब, उहाँको मलाई सब थाहा छ।
त्यो 5000 को अहिले 4 गुणा उहाँको पर मन्थ स्यालेरी आउँछ। यो यदि उहाँले त्यो दिन माइन्ड परिवर्तन नगर्नु भएको थियो भने उहाँको त्यो 4000 5000 रिङ्गेट सिर्फ कम्पनीमा सीमित हुन्थ्यो, नेपालको भोलिपल्ट जिरो। उहाँले त्यो रोज्नु भएन क्षणिक रूपमा इन्कम, उहाँले रोज्नुभयो लङ लास्टिङ फ्युचर प्लान, डिएक्सएनको भविष्य, डिएक्सएनको सोच, डिएक्सएनको जिन्दगी देश विदेश विदेश भएको छ। त्यसले हाम्रो मलेसिया पानीको पँधेरो जस्तो भएको छ। थाइल्यान्ड पानीको पँधेरो सुत्छौँ, सिङ्गापुरमा डिनर लन्च गर्छौँ, मलेसियामा डिनर गर्छौँ, हङकङमा सुत्छौँ। यो त लाइफ। यदि यो तपाईँहरूको चाहना छ भने उठ्नुहोस् आजबाट, जो तपाईँको भविष्य पनि पुतली जस्तो। एउटा सानो कथा ल्याएँ मैले। कथा चाहिँ कस्तो भनेर चाहिँ घरको रिपेयरिङको कथा म सानो जोडेँ, त्यसमा केही कुरा लुकेको छ, तपाईँहरूले चाहिँ एकचोटि राम्रोसँगले बुझ्नु होला त्यसको बारेमा। एकजना ठेकेदार रहेछ, घर बनाउने ठेकेदार। उसले चाहिँ घरमा घर बनाउने ठेक्का लिने अनि मिस्त्रीलाई सुम्पिने अनि मिस्त्रीले चाहिँ काम गर्ने गर्दो रहेछ। गर्दा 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 त्यो ठेकेदारले धेरै घर ठेक्का लियो, मिस्त्रीले धेरै घर बनायो। हुँदा हुँदा मिस्त्रीले पनि अत्यन्तै चाहिँ पीडा भयो, धेरै घर बनाएँ मैले, घर बनाउँदा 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 यत्रो 20 30 40 वर्ष भइसक्यो, ठेकेदारले घर लिएको ल्याइछ, मैले बनाएको बनाएछु, ठेकेदारले घर लिएको ल्याइछ, मैले बनाएको बनाएछु, मैले सिर्फ श्रमको पैसा थोरै पाउँछु, अरू मैले केही पनि पाउँदिनँ, ठेकेदारले मात्रै पैसा लुटिरहेछ, उसको कन्सेप्ट। अनि ठेकेदारले पनि उसले सोधेछ, मैले यत्रो घर बनाएँ, यत्रो चाहिँ मैले पैसा कमाएँ, मैले बिचरा त्यो कामदारलाई मैले केही दिएको छैन, अब म केही दिन्छु। उसको सोच केही दिन्छु। त्यो भइसके पछाडि एक दिन चाहिँ त्यो ठेकेदारले मिस्त्रीलाई के भनेछ भन्दा घरको नक्सा दियो, यो घर बनाउनु। उसले त्योभन्दा पहिला के भनेको थियो भन्दाखेरि तिमीलाई म यस्तो एउटा चिज दिन्छु जुन चिज तिमीहरूको लाइफको लागि बन्छ, तिमीले मलाई धेरै सघायौ, धेरै काम गर्यौ, मलाई धेरै प्रफिट दिलायौ, त्यस बापत तपाईँले म केही चिज दिन्छु, क्लियर गर्नु होला, यो घर बनाइसके पछाडि यो घर बनाऊ भनेर उसले यस्तो डिजाइन बनाएर घर बनाउन दियो, यस्तो डिजाइन बनाउन दियो, राम्रो सिमेन्ट हाल्नु, राम्रो रड हाल्नु, राम्रो इँटा हाल्नु, एकदमै राम्रो तरिकाले फिनिसिङ गर्नु, राम्रो घर बनाउनु, जो कि अहिलेसम्म घर बनाएको मध्येको टप घर होस्, पैसा जति लाग्छ लागोस्, मतलब नगर्नुहोस्, मतलब नगर्नु, टप घर बनाउनु भनेर चाहिँ डिजाइन दियो ठेकेदारले। मिस्त्रीले रिस उठिरहेको थियो मिस्त्रीलाई, उसले चाहिँ घर बनाउन सुरु गर्यो। घर बनाउन सुरु गर्दाखेरि त मिस्त्रीले